सवारी चालक अनुमति पत्रको व्यवस्थापनकोमा निर्णय क प्रादेशिक नामसहितको सवारी चालक अनुमति पत्र छपाई तथा वितरणमा एकरूपता र गुणस्तर कायम गरी प्रदेशबाटै छपाई गर्न प्राविधिक समितिद्वारा तयार गरिएको भनेको हाम्रो सचिवज्यूहरूको समितिबाट तयार गरिएको चालक अनुमति पत्रको निश्चित सेक्युरिटी फिचर सहितको यसै साथ संलग्न ढाँचा आर्टवर्क स्वीकृत गरी कार्यान्वयनका लागि प्रदेश सरकारमा पठाउने र विभागले आवश्यक प्राविधिक सहायता उपलब्ध गराउने। ख यातायात व्यवस्था विभागबाट हालसम्म छपाई गर्न बाँकी ब्याकलग सवारी चालक अनुमति पत्रको छपाई गर्ने र मिति 2082 वैशाख 1 गतेदेखि 82 श्रावण 1 गतेसम्म सबै प्रदेशले स्वीकृत ढाँचा बमोजिम सवारी चालक अनुमति पत्रको छपाई कार्य अगाडि बढाउने। प्रस्ताव नम्बर 4 विद्युतीय सवारी दर्ता EVRS कार्यान्वयन सम्बन्धमा EVRS जडान भएका कार्यालयहरूमा प्रभावकारी रूपमा प्रणाली सञ्चालन गर्न र जडान गर्न बाँकी यातायात व्यवस्था स्ल्यास सेवा कार्यालयहरूमा प्रणाली जडान गर्ने कार्यलाई अनिवार्य गर्न प्रदेश मन्त्रालयले मातहतका कार्यालयहरूलाई आवश्यक निर्देशन जारी गर्ने र विभागबाट प्रणाली सुधार र कर्मचारीहरूलाई आवश्यक तालिम उपलब्ध गराउने। अघि हामीले विभिन्न प्रणालीहरूमा समस्या भन्यौँ, कतै कर्मचारी पनि पुगेन भनेका छौँ, त्यो चाहिँ विभागबाट पठाउने।
नेपाल सरकारले पनि यसमा ध्यान दिइराखेकै छ होइन। यो बायोमेट्रिकको कुरा छ। बायोमेट्रिकलाई चाहिँ नेसनल आइडीसँग यसलाई एट्याच गर्यो भने यो बायोमेट्रिक चाहिँ को समस्या चाहिँ समाधान हुन्छ जस्तो लाग्छ मलाई। अहिले पासपोर्टमा चाहिँ अनिवार्य अब बनाउने पासपोर्ट हिजोदेखिको समय अवधि सकिएको पासपोर्ट फेरि नवीकरण गर्नु पर्यो भनेदेखि पनि एनआइडी अथवा नेसनल आइडी कार्ड अथवा एनआइडी नम्बर अनिवार्य चाहिने स्थिति छ। त्यसो हुँदाखेरि अब हामीले यसमा पनि लागू गर्ने हो कि लाइसेन्समा पनि त्यो लागू गर्यो भने त्यो एनआइडीको चिजहरू पनि आउँछ, अथवा गरेको छैन, बायोमेट्रिक भएको छैन भनेदेखि त्यहाँ एनआइडीबाट पनि त्यो कुराहरू आउने भएको हुँदाखेरि अथवा एनआइडी बनाइसकेकाको हकमा चाहिँ त्यसैलाई गर्ने गरी एउटा हामीले त यो चाहिँ अब सम्बन्धित मन्त्रालयसँग पनि, सञ्चार मन्त्रालय कुन कुन मन्त्रालयसँग सम्बन्धित हुन्छ त्यसमा पनि हामी समन्वय गर्छौँ। सङ्ख्या नै तोकेर लागि परेर यसमा अब बागमती प्रदेश अलिक लाग्नु पनि भएको छ, अलिक बढी पनि यो बागमती प्रदेशकै छ होइन। त्यस पछाडि भनेको सायद मलाई लाग्छ लुम्बिनीमा छ, लुम्बिनीमा छ कि जस्तो लाग्छ होइन, कोशीमा छ होला सायद, कोशीमा छ। अब कोशीमा चाहिँ सुरु नै भएको रहन्छ भनेर मन्त्रीजी आइसकेपछि मात्रै भर्खर त्यहाँ भयो होइन। त्यसको बारेमा अलिकति के भएको छ भनेर खोजी भयो। त्यसो हुँदा यसलाई चाहिँ राज्यको राजस्वलाई यसै खेर जान नदिने र प्रदेशको राजस्व वृद्धि हुने काम भएको हुँदा यसलाई जोड दिएर हामी काम गरौँ।